ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने प्रक्रिया अघि बढाउने भएको छ। मन्त्रालयबाट कार्यसम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएका उनलाई हटाउने प्रक्रिया अघि बढाउन लागि हो। घिसिङले पुस अन्तिममा कार्यसम्पादन विवरण मन्त्रालयमा बुझाएका थिए। घिसिङसँग गरिएको कार्यसम्पादन करारमा प्रत्येक आर्थिक वर्षको वित्तीय विवरण भदौ मसान्तभित्र मन्त्रालयमा पठाइसक्नुपर्ने व्यवस्था गरिएको थियो। तर करारको व्यवस्थालाई कार्यकारी निर्देशक घिसिङले अटेरी गरेको मन्त्रालयका सचिव सुरेश आचार्यले बताए। उनले 50% भन्दा कम अङ्क प्राप्त गरेमा बर्खास्त गर्नेको प्रक्रिया अघि बढाउन सक्ने व्यवस्था रहेको भन्दै कुलमानले 0 अङ्क प्राप्त गरेको बताए। ऊर्जा सचिव आचार्य सरकारी कर्मचारीबाट म्याद नाघेर आएको कुरा स्वीकार गर्ने नसक्ने बताउँछन्। कुन चाहिँ सार्वजनिक कर्मचारीले म्याद नाघेर आएको कुरा स्वीकार गर्न सक्छ? जतिसुकै राम्रो मुद्दा भए पनि अदालतले म्याद नाघेपछि लिँदैन। जतिसुकै राम्रो मान्छे भए पनि म्याद नाघेपछि लोकसेवाले आवेदन लिँदैन। उनले भने, यहाँ पनि उहाँले करारीय दायित्व उल्लङ्घन गरेर ढिला मूल्याङ्कन पठाउनु भएको छ। त्यो पनि हामीले पटक पटक ताकेदा गरेपछि उहाँको प्रतिवेदनमा मूल्याङ्कन गर्न सक्ने अवस्था नै भएन। कार्यसम्पादन सम्झौता अनुसार उहाँले बुझाउनु पर्ने कार्यसम्पादन प्रतिवेदन भदौ मसान्तसम्म हो। त्यो समयभित्र नबुझाएमा के हुन्छ भनेर लेखिएको छैन, तर 50% भन्दा कम अङ्क प्राप्त गरेमा बर्खास्त गर्ने प्रक्रिया अघि बढाउन सक्ने व्यवस्था गरिएको छ। ऊर्जा सचिव आचार्यकै भनाइअनुसार पनि कुलमानलाई निकाल्ने केही आधार नभएपछि 0 नम्बर दिएर निकाल्ने आधार बनाउन मात्र पटक पटक ताकेदा गरेर कार्यसम्पादन प्रतिवेदन मागिएको देखिन्छ। कार्यसम्पादन मूल्याङ्कनका लागि कुलमानले 98.59 अङ्कको दावी गर्दै मन्त्रालयमा प्रतिवेदन बुझाएका थिए। तर मन्त्रालयका सहसचिव जीवछ मण्डलको संयोजकत्वमा रहेको समितिले समय गुज्रिएर आएको प्रतिवेदनमाथि मूल्याङ्कन गर्न नसक्ने भन्दै उनलाई 0 नम्बर दिएको थियो। मन्त्री परिषद बैठकबाट 2077 साउनमा दोस्रो कार्यकालका लागि नियुक्त भएका कुलमानको कार्यकाल आगामी साउनमा सकिँदैछ। मन्त्री परिषदबाट नियुक्ति भएकोले उनलाई हटाउन पनि मन्त्री परिषदबाटै निर्णय हुनुपर्छ। अहिलेसम्म मन्त्रालयले उनलाई दुई पटकसम्म प्रष्टीकरण सोधेको भए पनि मन्त्री परिषदबाट प्रष्टीकरण सोधिएको छैन। मन्त्रालयले सोधेको प्रष्टीकरणमा यसअघि कार्यकारी निर्देशक घिसिङले पदबाट हटाउने सम्बन्धमा प्रष्टीकरण सोध्ने अधिकार मन्त्रालयलाई नभएको जवाब पठाएका थिए। सरकारले कुलमानलाई हटाउन चाहेको बताइँदै आएको छ। सोही कारण सरकार र कुलमानबीच विवाद बढ्दै गएको हो।